होइन, पुरा यहाँ हेर्नुहोस्, विद्यार्थीमाथि प्रहार भएको छ। विद्यार्थीमाथि होइन, हर्केको दमन र हर्केलाई सपोर्ट गर्ने हाम्रा पुलिस प्रशासन।
सर पठाइदिनु न, पठाइदिनु न यहाँ।
दुईटा त राम्रो रहेछ, लाउँछौ।
भित्र जान सकिँदैन स्वागत गर्न।
दुईटा राम्रो छ, लाउँछ।
त्यो विद्यार्थी होइन, त्यो बाँदर हो, ढेँडो बाँदर हो। बाँदरले देख्नु भएन, आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउनु दिँदैन, त्यस्तै हो। यसलाई त पैसा दिएर त्यो बाँदरहरू चलाएर त नगरमा पालिकाको त बोले त्यो भानु चोकमा लगेर त सिस्नो, यी यस्तो सिस्नोकोले ल्याएर त पानीमा छम्केर नाङ्गे बनाइदिएको चाक्कै चाक्को छ्याम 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 यिनीहरू आत्ता आत्ता मरे मरे नभन्नेसम्म यी भ्रष्टाचार दलालहरूलाई चाहिँ त्यसरी सजाय दिनु पर्थ्यो, अनि मात्रै यिनीहरू सुध्रिन्थ्यो, बुझ्नुभयो?
पुलिस प्रशासनलाई
यस्ता भूमाफियाहरूलाई, दलालहरूलाई, अपराधीलाई तुरुन्तै हत्कडी लगाएर कालकोठरीमा लगेर थुन्नुहोस्। म गृहमन्त्रीलाई यही अपिल गर्न चाहन्छु।
त्यहाँनिर त सर
यिनीहरू भात खाने होइन, यिनीहरू त घाँस खानेहरू, घाँस खानेहरू यिनीहरू दल भन्ने। त्यस कारणले यिनीहरूलाई 10 दल होइन 10 दलाल भनेको कारण, किन दलालहरूले भ्रष्टाचार बाहेक अरू केही गर्दैन। विकासको कामलाई अवरोध गराएर चाहिँ त्यहाँको बालुवा, रोडा, सिमेन्ट, रुख, वन जङ्गलहरू होइन तस्कर गर्नेलाई चाहिँ हामीले त दलाल भन्छु। आज अन्याय अत्याचार गर्ने भ्रष्टहरू, तिमीहरू त कोडी फुटेर मर्छौ, तिमीहरूको त सात पुस्तेले पनि अब नेपालमा जन्म लिँदैन। अति भन्दा पनि अति गरे क्या यो राम्रो विकास गर्ने जातिको मुखमा बेसरी ठोसी ठोसी कोच्नुपर्छ, नेपाल आमालाई बचाउनु पर्छ, नेपाल आमालाई बचाउनु पर्छ भन्दै दलालको मुखमा कोच्नुपर्छ, दिनुपर्छ, अनि मात्रै यस्ता भ्रष्टाचारहरूको अन्त्य हुन्छ, देशमा समृद्ध नेपाल हुन्छ। जबसम्म हामी नेपाली जनताले चाहिँ भ्रष्टाचार अपराधी दलालहरूको चाहिँ भूमाफियाहरूको चाहिँ मुखमा चाहिँ यसरी मुजा कोच्दिन, तबसम्म देशले छुटकारा पाउँदैन, समृद्ध नेपाल हुँदैन। त्यस कारणले म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु कि यस्ता मुजाहरू नेपाली दाजुभाइले भ्रष्टाचार अपराधी मिडिया साथीहरूलाई हेरेँ, एकदम हेरेँ।
भिडियो हेर्नुभयो नि तपाईँले?
म त एकदमै यिनीहरू 10 दलालहरूको अनुहार हेर्दाखेरि म त अचम्म लाग्यो क्या।
सर तपाईँले मिस्टेक बोल्नुभयो सर, 10 दल हुन्, दलाल होइनन्, 10 दल।
हजुर, तपाईँ के भन्नुभएको मेरा सर? तपाईँले त्यस्तोलाई 10 दल भन्नुहुन्छ, त्यो अन्याय नगर्नुहोस्, दल अन्याय नगर्नुहोस्, अपमान नगर्नुहोस्। यिनीहरू दलाल हो, दलाल। दलाल नभएको भए त त्यो सार्वजनिक गरौँ भन्दाखेरि चाहिँ किन हर्क साम्पाङले कुरा राख्दाखेरि चाहिँ सार्वजनिक नगरेको? लाइभ प्रसारण गरौँ भन्दाखेरि किन नगरेको त, किन नमानेको त?
बिहान त 10 दलहरू यहाँ सर तपाईँले त्यो बिहान हर्क साम्पाङको स्ट्याटस हेर्नुभयो नि, हेर्दाखेरि हर्क साम्पाङले के भन्नुभयो भने 10वटा दलहरू आएका छन् होइन, दसहरू दलहरूलाई चाहिँ के भन्छ लाइभ।
हेरे दल नभन्नुहोस् न सर, दलाल भन्नुहोस् न, किन डराउनुहुन्छ? लोकतन्त्र गणतन्त्रमा तपाईँलाई बोल्ने अधिकार दिएको छैन, किन दलालहरूलाई दल भन्नुहुन्छ?
सर हामीले त दलै भन्नुपर्छ। 10 दलहरूले चाहिँ त्यहाँनिर लाइभ के गरेको छन्, लाइभ हर्क साम्पाङले जब 20 रुपियाँ शुल्क बढ्यो, 20 रुपियाँ शुल्क बढ्दाखेरि चाहिँ खानेपानीमा चाहिँ आज बिहान मिटिङ बसेर 10वटा दलहरू पुरै राखेर लाइभ गरौँ, जनताहरूले सबैले जान्न चाहन्छन् भन्दाखेरि उनीहरूले लाइभ नगरौँ भनेर त्यहाँनिर लाइभलाई अवरुद्ध गराएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस् त, जनतालाई खुलेआम देखाउनु पर्यो, सर्वसाधारण जनताले पनि थाहा पाउस् न 20 रुपियाँ किन बढेको छ भनेर चाहिँ लाइभ गरौँ भन्दाखेरि यी 10 दलालहरूले चाहिँ नगरौँ भनेर अवरोध ठहराउनेहरूले हेर्नुहोस् त नियत कति खराब रहेछ। अगर यिनीहरू नियत साँच्चीकै राम्रो भएको भए त सर्वसाधारण जनताले पनि त लाइभ प्रसारण गर्दाखेरि थाहा हुन्थ्यो नि त, किन 20 रुपियाँ बढाउने, के कारणले बढाउने, सबै जनताले त थाहा पाउँथ्यो नि त। हेर्नुहोस् त यिनीहरूको भ्रष्टाचारको पोल खोल्छ भनेर हेर्नुहोस् त लाइभ प्रसारण नगर्नु भनेर चाहिँ अवरोध गर्यो।
सर तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ
यिनीहरू यस्ता दलालहरूलाई चाहिँ त्यो भानु चोकमा लगेर त सिस्नो, यी यस्तो सिस्नोकोले ल्याएर चाहिँ पानीमा छम्केर नाङ्गे बनाइदिएको चाक्कै चाक्को छ्याम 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 यिनीहरू आत्ता आत्ता मरे मरे नभन्नेसम्म यी भ्रष्टाचार दलालहरूलाई चाहिँ त्यसरी सजाय दिनु पर्थ्यो, अनि मात्रै यिनीहरू सुध्रिन्थ्यो, बुझ्नुभयो?
सर? यहाँनिर त तपाईँको विद्यार्थीहरू आएका छन् आन्दोलनमा, हर्क साम्पाङले चाहिँ विद्यार्थीहरू आएका छन्।
को विद्यार्थी आएको छन्? त्यस्तो भाडाको दुई चारवटा टट्टु लिएर आएर विद्यार्थीको नाम बदनाम नगर्नुहोस्। हेर्नुहोस् सर, तपाईँले विद्यार्थी विद्यार्थी भनेर विद्यार्थीको अपमान नगर्नुहोस्।
तब भनिएको छ सर विद्यार्थीहरूले तपाईँले भिडियो हेर्नुभयो नि, यहाँनिर हर्केको हेर्नु त, हर्केको ऊ ज्यादती बर्ता भयो, हर्केलाई मेयर बनाएर पठाएको यस्तो ज्यादती भयो भनेर भनिरहेका छन् त तपाईँ कसरी यसलाई हेर्नुहुन्छ तपाईँले?
तपाईँले के कुरा गर्नुभएको छ? हर्क साम्पाङले ज्यादती गर्यो, विकासको काम गर्ने त हो ज्यादती गर्यो, पर श्रमदान गर्यो हो ज्यादती गर्यो, कसैको घरको पैसा सम्पत्ति लुटेको छैन, कसैको सरकारीको पैसा भ्रष्टाचार गरेको छैन, अपराध गरेको छैन, अन्याय अत्याचार गरेको छैन, सुशासनको व्यवस्था कायम गरेको छ। यिनीहरू दलहरूले के गर्यो त? हर्क साम्पाङ आउनु अगाडि यिनीहरूले के के विकास गर्यो त?
यिनीहरूले भ्रष्टाचार बाहेक के गर्नु सक्यो? आज हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गर्यो भने लाल छाना लगाउनु यो जायज हो?
10 दलहरू लागि परेका छन् हात धोएर। हर्क साम्पाङको पछि त 10 दलहरू त हात धोएर लागेका छन्, तपाईँले याद गर्नु भएको छैन?
यिनीहरू दलालहरू हो, पार्टीबाट परिचालन भएको पैसा फ्याँकेपछि यिनीहरू चाहिँ हर्क साम्पाङको विकासको काममा अवरोध खडा गर्नुको लागि यिनीहरू चलचल गरिरहेछ। तर धराने जनतालाई थाहा छ हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हो। आज हर्क साम्पाङले गर्दाखेरि यी अपराधीहरू दलालहरूले त्यही हर्क साम्पाङले पानी ल्याएको खाइरहेछ, आज पिरहेछ। जसको थालमा खायो त्यसैको छेद गर्ने यिनीहरू दलालहरू। तपाईँले भन्नुभयो यो विद्यार्थीहरूको आन्दोलन हो भने होइन, यो भरेटेहरू हो। विद्यार्थीको हाल अवस्था त्यस्तो हुन्छ, खोइ विद्यार्थी त्यहाँनिर मार्क्समा कतिवटा विद्यार्थी देख्नुभयो? एकजना सिङ्गल विद्यार्थी आएर त्यो दलालहरूको बिचमा आएर हर्क साम्पाङको विरुद्ध आवाज उठाउँथ्यो। यिनीहरू त्यही पार्टीबाट परिचालन गरेर विद्यार्थीको नाम मात्रै दिएको, ट्याग मात्रै लगाएको।
सर त्यो त विद्यार्थी त माथि चढेर बोर्ड पुरै हल्लाइरहेको छ त, बोर्डहरूलाई यस्तो यस्तो
त्यो विद्यार्थी होइन, त्यो बाँदर हो, ढेँडो बाँदर हो। बाँदरले देख्नु भएन आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउनु दिँदैन, त्यस्तै हो। यसलाई त पैसा दिएर त्यो बाँदरहरू चलाएर चाहिँ नगरमा पालिकाको चाहिँ बोर्ड चाहिँ तोड्नुलाई माथि पठाएको हो।
पुलिस प्रशासनलाई पनि जिस्काएको छ सर। पुलिस प्रशासनलाई डिएसपी साहब हर्क साम्पाङलाई बाहिर पठाउनु, जुत्ता राम्रो राम्रो ल्याएको छ भनेर त्यहाँनिर रोशन अधिकारीले त जुत्ता माला ल्याएर हेलमेट लाएर गएको छ नि सर, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्ता अपराधीहरू जुन भूमाफियाहरू जसले कि सरकारी जग्गालाई अधिकरण गरेर त्यहाँनिर चाहिँ कम्पाउन्ड घेरेर चाहिँ त्यहाँनिर चाहिँ राज गरिरहेछ। सरकारी जग्गा प्रति जग्गालाई चाहिँ हेर्नुहोस् त कसरी आफ्नो सत्ता पावरमा हुँदाखेरि आज चलन भोग चलन गरिरहेछ। के सरकारी जग्गाहरू चाहिँ व्यक्तिहरूले चाहिँ भोग चलन गर्नु पाइन्छ? सरकारी ढुक्री रित्ताउनु पाउँछ? यसलाई लाज शरम छैन? यसलाई त पुलिस गृहमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु, यो अहिलेको हाम्रो यो काङ्ग्रेसको गृहमन्त्री के नाम छ हाम्रो, रमेश लेखकज्यूलाई हात जोडेर बिन्ती गर्छु, तपाईँ तुरुन्तै धरानमा जानुहोस् र हेर्नुहोस् त्यो रोशन अधिकारीले सरकारी जग्गामा जबरजस्ती घर बनाएर कम्पाउन्ड घेरेर बसिरहेछ।
रमेश लेखक।
हर्क साम्पाङले चाहिँ त्यसलाई अवरोध गर्दाखेरि उल्टै हर्क साम्पाङमाथि खेदो गरिरहेछ। विभिन्न तरिकाको लाल छाना लगाएर हेर्नुहोस् त जुत्ताको माला लिएर चाहिँ हर्क साम्पाङलाई चाहिँ विकास प्रेमीलाई चाहिँ विकासको काम गर्नेलाई चाहिँ आज जुत्ताको माला लगाउने त्यस्तो दुष्ट प्रयास गरेछ। म गृहमन्त्री रमेश लेखकलाई फेरि हात जोडेर के बिन्ती, यस्ता भूमाफियाहरूलाई, दलालहरूलाई, अपराधीलाई तुरुन्तै हत्कडी लगाएर कालकोठरीमा लगेर थुन्नुहोस्। म गृहमन्त्रीलाई यही अपिल गर्न चाहन्छु।
त्यहाँनिर त सर 10 अघि पनि तपाईँले मैले भनिरहेको छु 10 दलहरू हात धोएर पछि लागेका छन्। 10 रुपियाँ पहिला के गरे, जङ्गलमा आगो लगाए, पाइप काटे, त्यसपछि आएर 10 रुपियाँ पार्किङमा विरोध लिएर आए, कसरी हुन्छ हर्क साम्पाङलाई तल खसाल्नको निम्ति।
हजुर हजुर,
त्यसपछि आएर एउटा महिला परिचालित पत्रकारलाई अगाडि बढाए, धरानलाई अनपढ बने, धरानमा वेश्यावृत्ति हुन्छ धेरै, धराने जनताहरू पागल छन्, धराने जनताहरू अनपढ छन् भनेर त्यसपछि आएर अहिले 20 रुपियाँमा ल्याएर चाहिँ के गरेका छन् भने 20 रुपियाँ 10,000 लिटर पानीमा 20 रुपियाँ, त्यही पनि एडिबीबाट ल्याएको 57 करोड 19 लाख रुपियाँ पैसालाई चाहिँ तिर्नको निम्ति चाहिँ हर्क साम्पाङले जुन अहिले अभियान चलाउनु भएको छ, आज पनि उहाँले पत्र लेख्नु भएको छ, सिडिओलाई पत्र लेख्नु भएको छ, गृह मन्त्रालयलाई पत्र लेख्नु भएको छ, अनि त्यसपछि आएर छानबिन गर्नु पर्यो भनेर अख्तियार ललितपुरको महाशाखाहरूलाई लेख्नु भएको छ। सर यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
म धन्य मान्छु धराने जनतालाई। म दुई हात जोडेर उहाँलाई नमस्ते गर्न चाहन्छु। धन्य महान हुनुहुन्छ। यतिका आरोप लगाउँदा, यतिका लालछना लगाउँदा पनि हर्क साम्पाङको जुन धराने जनताले साथ दिएको छ, म धराने जनतालाई सल्युट गर्न चाहन्छु। धन्य रहेछ धरती आमाको सन्तान, नेपाली आमाको सन्तान हुनु रहेछ धराने जनताहरू। म गर्व गर्छु। आज हेर्नुहोस् त हर्क साम्पाङलाई गाली गलोच त गर्यो गर्यो, बेइज्जत गर्नुलाई हर्क साम्पाङलाई बदनाम गर्नको लागि पत्रकार मिडियालाई पनि त्यहाँनिर परिचालन गर्यो हैन। यस्ता त वडा अध्यक्षहरू मिलेर पनि हर्क साम्पाङको काममा चाहिँ अवरोध गरेर गाली लालछना लगाएर आरोप लगाएर ध्वस्त गर्नको लागि षड्यन्त्र गर्यो। यतातिर हेर्नुहोस् त 10 रुपियाँ पार्किङको शुल्कलाई चाहिँ विकासको काममा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ आर्थिक अवस्था कलेक्सन गरेर चाहिँ काम गरौँ भन्दा पनि त्यसको पनि अवरुद्ध गर्यो। अब 20 रुपियाँ खाने पानीमा बढाएर चाहिँ यो 97 करोड 19 लाख रुपियाँ चाहिँ यो ऋणबाट मुक्त गर्नको लागि खाने पानीमा 20 रुपियाँ बढाउँदाखेरि त्यसको पनि विरोध गर्दै हेर्नुहोस् त हर्क साम्पाङले कसको लागि गरेको? म यो सोध्न चाहन्छु त्यो 10 दलालहरूलाई कसको लागि गरेको? के हर्क साम्पाङले आफ्नो सेवा सुविधा गाडी यसो आरामको पद खुसी छोडेर आज हेर्नुहोस् त मोटरसाइकलमा एउटा टी सर्ट 100 रुपियाँको टी सर्ट र ट्र्याक 200को लगाएर हिँडिरहेछ। त्यो पनि कुन ठाउँमा भन्दाखेरि श्रमदान गर्ने ठाउँमा। आजभन्दा पहिला यिनीहरू वडा अध्यक्षदेखि लिएर मेयर उपमेयरहरू कहिले पनि श्रमदान गर्ने तपाईँले कुनै पनि समाचार हेर्नुभयो, कुनै पनि भिडियो हेर्नुभयो, कुनै पनि न्युजमा आयो? आज हेर्नुहोस् त 2 वर्षको कार्यकालमा धरानमा कति विकास गरिदिएर आज नमुना धरान बनाएको छ।
आएन आएन।
आज हेर्नुहोस् त धरानमा श्रमदान गरेर आज धरानमा मात्रै होइन देश विदेशमा पनि आज धरानलाई चिन्छ, पहिचान भयो। कसको कारणले? धराने जनता र हर्क साम्पाङको कारणले गर्दाखेरि आज देश विदेशमा, आज नेपालमा पनि एउटा धरान पनि एउटा ठाउँ रहेछ, धरान पनि एउटा स्वर्ग जस्तै रहेछ भनेर पहिचान भइरहेछ। आज त्यस्तो विकास प्रेमीहरू धराने जनताहरूलाई चाहिँ आज अनपढ गवार भन्नु, ए नालायक अन्याय अत्याचार गर्ने भ्रष्टहरू, तिमीहरू त कोडी फुटेर मर्छौ, तिमीहरूको त सात पुस्तेले पनि अब नेपालमा जन्म लिँदैन। अति भन्दा पनि अति गरे क्या। यो राम्रो विकास गर्ने देश प्रेमीहरू, राष्ट्रवादीहरूलाई, श्रमदान गर्नेलाई यसरी लालछना लगाउने, ए भगवान्सँग त डर। तिमीहरूले के गर्यो, तिमीहरूको नेताहरूले के गर्यो, तिमीहरूको पार्टीहरूले के गर्यो? आज हर्क साम्पाङ नआइदिएको भए आज धरानमा यति विकास हुन्थ्यो? आज जतासुकै जानु सडकमा हेर्नुहोस् त कति चौडाइ फराकिलो सफा सडक देख्छु, डाँडा काँडा छेउछाउमा हेर्नुहोस् गार्डन सार्डन बगैँचा सगैँचाहरू, खाने पानीको लागिदेखि लिएर हरेक त्यहाँ उद्योग कल कारखानाहरूको घरेलु उद्योग कारखाना पनि खोल्नुलाई चाहिँ काम गरेर देखाइने यो नमुना देखाएको यस्तो महान हर्क साम्पाङलाई हेर्नुहोस् त कति लालछना लगाएर आज अवरोध गरिरहेछ, बदनाम गर्ने कसिरहेछ। यिनीहरू भात खाने होइन, यिनीहरू त घाँस खानेहरू, घाँस खानेहरू यिनीहरू।
सर तपाईँले अघि भन्नुभयो 10 दल भन्दाखेरि तपाईँले दलाल भन्नुभयो होइन, तपाईँलाई भोलि गाली आउन सक्छ, 10 दलहरू छन् त्यहाँनिर, 10 दलहरूले तपाईँलाई भोलि थ्रेट दिन सक्छन्, तर तपाईँ सत्यको आवाजको लागि बुलन्द गरेर बोलिरहनु भएको छ।
म यसमा के भन्न चाहन्छु भने यिनीहरूलाई मैले 10 दलाल किन भनेको, 10 दल भएको है नि आज धरानमा कति विकास भइरहेको थियो। दल भनेको यिनीहरूलाई थाहा रहेनछ, दल भनेको एउटा समूह हुन्छ। विकास गर्ने मान्छेलाई दलमा समेटेर समूहमा समेटेर चाहिँ एउटा विकासको बाटोतिर अगाडि बढ्थ्यो नि त। यिनीहरू विकासको बाटोतिर जाने नजाने दललाई चाहिँ के दल भन्ने? त्यस कारणले यिनीहरूलाई 10 दल होइन 10 दलाल भनेको कारण, किन दलालहरूले भ्रष्टाचार बाहेक अरू केही गर्दैन। विकासको कामलाई अवरोध गराएर चाहिँ त्यहाँको बालुवा रोडा सिमेन्ट रुख वन जङ्गलहरू होइन तस्कर गर्नेलाई चाहिँ हामीले त दलाल भन्छु। आजभन्दा 2 वर्ष अगाडि हेर्नुहोस् त धरानमा कति अवैध तरिकाले त्यहाँको खनिजहरू जङ्गल खोला नाला बालुवा रोडाहरू कति छिमेकी देश विदेशमा जान्थ्यो जङ्गल जङ्गलबाट। आज त्यो तस्करहरू त रुके नि त। आज हेर्नुहोस् त तस्करको त्यो तस्कर काम रोक्दाखेरि आज हर्क साम्पाङलाई कति लाल छाना लगाएर छ, कति गिराउने कोसिस गरेको छ। हेर्नुहोस् त धराने जनताको लागि, धराने नागरिकको लागि, धरानको लागि चाहिँ हर्क साम्पाङ आफ्नो धरान छोडेर त राजधानी काठमाडौँमा किन आयो त? एउटा झोला बोकेर मन्त्रालयमा मन्त्रीहरूको क्वार्टरमा गएर चाहिँ बिन्ती चढायो, किनभने धरानमा विकास चाहियो, धरानको उन्नति प्रगति चाहियो, धरानको लागि घाँस बाँस कपास चाहियो भनेर हर्क साम्पाङले आफू एक्लै गएर हेर्नुहोस् त धरानको जनताका लागि हेर्नुहोस् त एउटा गार्जेन बनेर त्यसरी काम गर्दै गर्दाखेरि आज धराने जनतालाई ध्वस्त पार्नुको लागि यो 10 दलालहरू, यी पार्टीका झोलेहरू, कुकुरहरूले कति अवरोध खडा गरिरहेको छ। त्यो पनि धराने जनताले हर्क साम्पाङलाई साथ दिएको हुनाले एक इन्च पनि हर्क साम्पाङ डराएको छैन।
सर तपाईँले अलि शब्द बोल्नुभयो, तपाईँले अलि अश्लील शब्द बोल्नु, कुकुर भन्न मिल्दैन सर, कुकुर भन्न मिल्दैन, फिर्ता गर्नुहोस् तपाईँले, कुकुर होइन तिनीहरू।
किन यिनीहरू अपराधीलाई कुकुर भन्नु मिल्दैन भने कुकुर कसलाई भन्छ ल भन्नुहोस्? भ्रष्टाचारहरूलाई भन्छ, कुकुर भन्नु मिल्दैन भने कसलाई कुकुर भन्छ भन्नुहोस्? के हर्क साम्पाङलाई कुकुर भन्नु मिल्छ यिनीहरूलाई? यिनीहरू 10 दलालहरूले जुत्ताको माला लगाउनु मिल्थ्यो? आज नागरिकको लागि एउटा मसिया बनेको छ हर्क साम्पाङ। आज त भ्रष्टाचारहरूलाई के जय जयकार गर्दै हिँड्ने अवस्था छ। आज 21औं शताब्दीमा नेपाल कुन अवस्थामा पुगिसक्यो? आज एउटा रोग लागेको आमा बुवाले आफ्नो छोराछोरीलाई इलाज गर्नु पाउँदैन, एक चाक खाना दिनु सक्दैन। आज अकालमा बालबच्चाहरू वृद्ध वृद्धि आमाहरू मरिरहेछ, त्यसको रेखदेख कसले गरे, कसले हेरिरहेछ आज?
त्यहाँनिर त तपाईँले यहाँ गरेको त हस्पिटलको लागि पनि नगरपालिकालाई चलाउनु दिए, हस्पिटल हामी राम्रो चलाउँछौँ भनेर लाग्दाखेरि नि 10 दलहरू नै लागेर त्यहाँनिर खेतो खनिरहेका छन्। बिहान लाइभमा पनि जनता जान्न चाहन्छन्, तिमीहरूको कर्तुतहरू जनताले प्रष्ट जान्न चाहन्छन् भन्दा पनि त्यहाँनिर अवरुद्ध गराइरहेका छन्। त्यहाँका बजेटहरू सिज भएर गइरहेका छन्। जति धरानमा उपनगरपालिकामा गएका बजेटहरू जुन ओडा ओडामा पुग्नुपर्ने, ओडा ओडाकोमा हिजोको 4 नम्बरका वडा अध्यक्षले पनि भन्नुभयो 88 लाख रुपियाँ बजेट आएको छ, सिज हुन लागिसक्यो। कति हर्क साम्पाङको पछि लाग्ने यहाँ शुभकामना भनेको छ, शुभकामनाको सु पनि आएको छैन, खालि हर्क साम्पाङलाई कसरी हुन्छ पेल्ने, हर्क साम्पाङलाई कसरी हुन्छ गर्ने। सर यिनीहरूको बुद्धि कहिले कसरी आउँछ, यिनीहरूलाई बुद्धि कसरी दिनुपर्छ ल भन्नुहोस् तपाईँ, आज प्रश्न भन्नुहोस्।
अब म यिनीहरूको बुद्धि त यो जन्ममा होइन, अब 7 जन्ममा पनि आउँदैन। यिनीहरूको अन्तिम दिन आइसक्यो जब कमिलाको प्वाक उम्रिन्छ नि, कमिलाको अन्त्य हुन्छ। अब धेरै दिन कुरेर बस्नु पर्दैन। यिनीहरू भ्रष्टाचारहरू, अपराधीहरू, अब यिनीहरूको अन्त्य हुने दिन आयो। 87 लाख रुपियाँ बजेट आएकोलाई चाहिँ 88 लाख रुपियाँ बजेट आएको हेर्नुहोस्, त्यो हर्क साम्पाङले वडा वडामा चाहिँ वितरण गरेको भए वडाको अध्यक्षहरूले त्यहाँनिर वडा वडामा त एउटा विकासको काम गर्थ्यो नि त, रोजगार पाउँथ्यो नि त नागरिकहरूले, होइन?
88 लाख बजेट वडा नम्बर 4 का वडा अध्यक्षले भन्नुभयो।
जहाँनिर बेरोजगार थियो त्यो नागरिकहरूले वडा वडामा त रोजगार पाउँथ्यो नि त। ऊ एकजना दुईजना पाँचजना 10जना रोजगार पाउँदा उसको परिवारहरूले कति खाना लाउन पाउँथ्यो नि त, भातहरू खानु पाउँथ्यो नि त। आज त्यो विकासको बजेट रोक्दाखेरि आज हेर्नुहोस् त गाउँघरमा कति बेरोजगार छ, आज एक साथ खानुको लागि कति तर्पिरहेछ। आज हेर्नुहोस् त उद्योग कल कारखाना त ध्वस्त पारे पार्यो, हस्पिटलहरूको लागि चाहिँ निर्माण गर्नु पर्दैन, निःशुल्क उपचार दिनु पर्दैन गाउँघरमा। आज त्यो व्यवस्था छ। आज हेर्नुहोस् त यसलाई पनि निःशुल्क उपचार गर्नुपर्छ, धराने जनताहरूलाई चाहिँ शिक्षामा स्वास्थ्यमा सुविधा पाउनुपर्छ भन्दाखेरि आज हेर्नुहोस् त यस्ता 10 भ्रष्टाचारहरू दलहरू यस्ता अपराधीहरूले हेर्नुहोस् त अवरोध खडा गरिरहेछ। अनि यिनीहरूले के विकास गर्छ? यिनीहरू भ्रष्ट दलालहरूको के आश गर्ने? तपाईँ भन्नुहोस् त, अब यिनीहरूको मुख ताकेर हुन्छ देश बन्छ, राष्ट्र बन्छ?
सर फेरि सर उनीहरूलाई नै फेरि पार्टीले त लगेको छ। 20वटा वडामा त स्वतन्त्र छैन, 20वटा वडामा त वडाध्यक्षहरू 20वटै वडाका पार्टीका मान्छेहरू छन्। हर्क साम्पाङ एक जो स्वतन्त्रबाट गएको महानगरका मेयर हुनुहुन्छ, 20वटा दल चाहिँ उहाँको विपरीत लागिरहेको अवस्था छ। सर तपाईँले कसरी हेर्नुहुन्छ, यिनीहरूको बुद्धि कहिले आउला?
हो, अब धराने जनताको पनि जनचेतना आइसक्यो। अब 79 सालमा जे गल्ती गर्यो गर्यो, अब 84 सालमा गर्दैन। किनभने अब धराने जनताले राम्रोसँग नजिकबाट हेर्नु भइरहेछ। अब चाहिँ धरानमा हेर्नुहोस्, स्वतन्त्रहरू वडा अध्यक्षहरू जितेर आउँछ। यो लेखेर राख्नुहोस्, 1 2 3 स्वतन्त्रको बहुमतबाट जित्छ 84 सालमा। हेर्नुहोस्, लेखेर राख्नुहोस्, यो गणेश बज्राचार्यले बोलेको शब्द खेर जाँदैन। हेर्नुहोस्, कुनै पनि पार्टीका दलहरूले वडा अध्यक्षले मेयर उपमेयर कसले पनि जित्दैन, यो लेखेर राख्नुहोस् तपाईँहरू।
सर जस्तो एडिबीको लोनको कुरा गर्दाखेरि एडिबीको लोनको लागि चाहिँ हर्क साम्पाङले आज मात्रै पत्रचार गर्नुभएको छ। आज उहाँले 1 बजे लाइभ गर्दै हुनुहुन्छ, अहिले भइरहेको छ, जुन पत्रकार सम्मेलन भइरहेको छ होइन।
हजुर, हो, सही हो, हजुर
उहाँले चाहिँ के भन्नुभयो, जनताको निम्ति जति पनि लिएको लोन 4 अर्ब 4 खर्ब अर्ब कति लिएको थियो त्यो चाहिँ कहाँ कहाँ लगानी भयो, कति लगानी भयो, के केमा लगानी भयो, आज उहाँले प्रश्न बताउने भन्ने कुरा आइरहेको छ। तपाईँले यी प्रश्न जनताको सामु आउने व्यक्तिलाई जनताले हामीले जे गरेका छौँ जनताले त्यो चाहिँ सबै कुराहरू चाहिँ हामीले त्यो खुलाउनु पर्छ भनेर उहाँले हरेक कुराहरू खुलाइरहनु भएको छ। जहाँ जाँदाखेरि पनि लाइभ गर्नुहुन्छ, धराने जनताको लागि चाहिँ खुलेआम गर्नुहुन्छ। उहाँले भन्नुभएको छ 1 रुपियाँ मैले भ्रष्टाचार गरेँ भने भानु चोकमा लिएर गएर मलाई जुत्ताको माला कालो मोसो दलोस्, कुनै माइका लालमा यतिको आँट छ छैन नि। तर त्यस्ता व्यक्तिको पछि लागिरहेका छन् 10 दलालहरू भनेर भन्नुभयो तपाईँले, मैले पनि दलालै भने 10 दलहरू, यी 10 दलहरूलाई अहिले
सही भन्नुभयो। तपाईँलाई सल्युट छ, पत्रकार मित्रलाई सल्युट छ।
यस्ता 10 दलालहरूलाई बुद्धि आउनको निम्ति के टिप्स छ तपाईँलाई, के टिप्स चाहिँ तपाईँले बुद्धि दिन चाहनुहुन्छ यिनीहरूलाई?
हो, म सबभन्दा पहिला त हर्क साम्पाङलाई सल्युट गर्न चाहन्छु, जुन तपाईँले मलाई एउटा नयाँ समाचार सुनाउनु भयो कि हर्क साम्पाङले 1 बजे चाहिँ यो भ्रष्टाचारको विरोध चाहिँ प्रेस मिट गर्दैछ होइन, एउटा मिटिङ राखिरहेछ भनेर जुन मलाई जानकारी गराउनु भयो, तपाईँ मिडिया साथीभाइलाई म मुरी मुरी हृदयबाट धन्यवाद दिन चाहन्छु। हो, वास्तवमा करोडौँ करोड रुपियाँ जब हर्क साम्पाङ आउनु अगाडि नै एबिडीबाट चाहिँ ऋण लिनुभएको थियो, त्यो ऋण लिएको पैसा चाहिँ कहाँ कहाँ खर्च भयो, कहाँ कहाँ लगानी गर्नुभयो, त्यसको हिसाब किताब त अब हर्क साम्पाङले जुन फाइल खोल्नुभयो त्यसको लागि म हर्क साम्पाङलाई मुरी मनैदेखि लिएर मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्य रहेछ तपाईँ नेपाली आमाको धरती पुत्र हुनुहुन्छ रहेछ। म तपाईँलाई एकदम सल्युट गर्छु, सल्युट गर्न चाहन्छु। अब यस्ता भ्रष्टाचारको अपराधीहरूलाई फाइल खोलेर यसलाई चाहिँ नेपाली धराने जनताले जुत्ता खोलेर अर्ग्यानिक, यहाँ हेर्नुहोस् यो मुजा यिनीहरूको दलालहरू 10 दलालहरूको मुखमा कोचिदिनुहोस्। धराने जनताहरू जाग्नुहोस्, उठ्नुहोस्। हर्क साम्पाङले जुन यो भ्रष्टाचारको फाइल खोल्नेछ त्यसमा साथ दिएर जो जो अपराधी छ, भुपू वडा अध्यक्ष र मेयर उपमेयर सबैलाई पक्रेर लिएर आएर एक भानु चोकमा राखेर नेपाली नागरिकको जनताको अगाडि सबले आफ्नो आफ्नो जुत्ताबाट मुजा, अर्ग्यानिक मुजा खोलेर यी दलालहरूको मुखमा कोचिदिनुहोस्। म त्यतिखेर तपाईँलाई यहीँबाट काठमाडौँबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र धरानी जनतालाई सल्युट गर्न चाहन्छु। यो काम नेक काम छ, अब ढिलो नगर्नुहोस्, चाँडोभन्दा चाँडो गरेर देखाइदिनुहोस्, इतिहास बदलिदिनुहोस्, इतिहास बदलिदिनुहोस्। म यो धराने जनतालाई आग्रह गर्न चाहन्छु। जय धराने आमा बुवा जनताहरू।
सर तपाईँले अब मुदाको कुरा गर्नुभयो, उनीहरूलाई बुद्धि आउनको निम्ति चाहिँ यो मुदा खोलेर तिनीहरूको यी भ्रष्टाचारीहरूलाई चाहिँ जोसुकै जुनसुकै ठाउँका व्यक्तिहरूलाई पनि भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई सिधै भानुचोकमा ल्याएर मोजा खोलेर धराने जनताले मोजा अर्ग्यानिक मोजाको चाहिँ सुँघाउनु पर्ने, मुखमै हाल्नु पर्ने भन्नुभयो सर।
हो, यो शुभ कार्य त धरानबाट सुरु हुनुपर्छ, देशको 77 जिल्लामा लागू हुनुपर्छ। काठमाडौँ सहरमा अब धरानबाट काठमाडौँ राजधानीमा आउनुपर्छ, किनभने बालेन जस्ता व्यक्तिलाई पनि अपमान गरिरहेछ। बालेनको विकासलाई अवरोध गर्नुलाई विभिन्न पार्टीहरूले षड्यन्त्र गरेर लालछना लागेछ भने दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई पनि ध्वस्त पार्नलाई विभिन्न चलखेल गरिरहेछ भने हर्क साम्पाङले अब यो धरानबाट सुरुवात गरेर चाहिँ यस्ता दलाल, भ्रष्टाचार, अपराधी, देश विरोधी, राष्ट्र विरोधी, नागरिक मारा दलालहरूलाई चाहिँ अर्गानिक मुजा खोलेर चाहिँ प्रत्येक 77 जिल्लामा चाहिँ जनताको मास राखेर त मुखमा कोचेर यिनीहरूलाई सुँघाउनै पर्छ। यो कार्य त अब धरानबाटै सुरु हुनुपर्छ।
सर यो मोजा सुँघाउनु पर्ने कारण चाहिँ के सर? यो भ्रष्टाचारीहरूलाई चाहिँ मोजा सुँघाउने बुद्धि आओस् भनेर कि के गर्नको निम्ति?
हो, बुद्धि आओस्, यसको सात पुस्ताले पनि भ्रष्टाचार गर्ने चाहिँ प्रयास नगरोस् यिनीहरूलाई। त्यस कारणले यिनीहरूलाई चाहिँ यो अर्ग्यानिक मुजा चाहिँ सुगाउनै पर्छ नेपाली जनताको।
ए भन्छ
लातो के भूत बाटो से नहीं मानता आगोलाई यस्तै अपराधीहरूलाई चाहिँ जुत्ताको मुजा चाहिँ अर्ग्यानिक मुजा चाहिँ यसको मुखमा ठुसिदिनुपर्छ। अनि त्यसपछि सात पुस्ताले पनि नेपालमा भ्रष्टाचार गर्न आँट गर्दैन।
सर, धरानमा मात्रै भएको व्यक्तिहरूलाई मात्रै कि यो नेपाल अधिराज्यभरिका भ्रष्टाचारीहरूलाई यस्तो गर्नु
नेपाल अधिराज्यभरि 77 जिल्लाका ठाउँमा चाहिँ यस्ता भ्रष्टाचार अपराधी गर्ने जो पनि होस्, जस्तो शीर्षक नेताहरू जुनै पार्टीको पनि होस्, यस्ता पार्टीका दलका नेताहरूले नै देश लुटेको छ, तबाह गरेको छ, गरिब नागरिकलाई मारेको छ, आज अन्यायमा परेको छ नेपाली जनताको लागि। त्यसको मुहारमा खुसी आउने र देश नेपाल आमालाई न्याय दिनुको लागि र विदेशमा गएका नेपाली दाजुभाइ चेलीबेटीलाई स्वदेशमा ल्याएर रोजगार दिनुको लागि, भ्रष्टाचारको अन्त्य गर्नुको लागि यो अर्ग्यानिक मुद्दा सुँघाएर नै यसको सुरुवात गरौँ 77 जिल्लामा नेपाल अधिराज्यभरि नै।
भएपछि धरानबाट चाहिँ सुरुवात हुनु पर्यो।
हो, अब चाँडै हुनु पर्यो।
धरानमा त्यस्तो भूमाफिया तपाईँले भन्नुभयो, भूमाफिया, अनि त्यसपछि दलाल, पुँजीवादीहरू,
भूमाफिया, दलाल, पुँजीवादीहरू, अनि यो मानव तस्कर गर्ने, सुन तस्कर, जग्गा जमिन भ्रष्टाचार गर्नेहरू, भूमाफियाहरू, यो ब्याङ्क घोटाला गर्नेहरू, राज्यको ढुकडी रित्ताउनेहरू, यी शीर्ष नेताहरू पार्टीमा जुन सत्तामा बसेर देशलाई नङ्गा बनाउने, आम नेपाल आमालाई बलात्कार गर्ने, यिनीहरूलाई सबैलाई सुगाउनु पर्छ मुजाहरू चाहिँ।
मानव तस्कर, सुन तस्कर, भूमाफिया भयो त सर त्यो। सर अब हामी अन्तिम अन्तिममा छौँ। धरानमा चाहिँ जुन अहिले यस्तो अवस्था आइरहेको छ, जे कुरा गर्दाखेरि पनि हर्क साम्पाङकै थाप्लोमा हाल्ने प्रविधि आइरहेको छ।
हजुर हो,
त्यहाँ 10 दलदेखि लिएर होस्, त्यहाँ विद्यार्थीदेखि लिएर होस्, सबै कुराहरू चाहिँ के भन्छ भने यहाँ 77 जिल्लाबाट चाहिँ ठाउँ ठाउँबाट चाहिँ के भन्छ भने धरानमा वृक्षारोपण गर्नलाई व्यक्तिहरू जान्छन्, श्रमदान गर्न देश विदेशबाट मान्छेहरू आउँछन्। तर धरानकै जनता, धरानकै 10 दलहरू चाहिँ किन हर्क साम्पाङको पछि हात धोएर पछि लागिरहेका छन् सर?
किन यिनीहरू त विकास विरोधी हो, दल होइन दलालहरू हो क्या। दल भएको त विकासमा त हात बटाइहाल्थ्यो नि, आज दलाल भएर नै अनि भ्रष्टाचार गर्नु नपाएर चाहिँ आज छटपटिरहेछ, पानी बिनाको माछा भइरहेछ। त्यस कारणले आज विकास विरोधीहरू यिनीहरूलाई चाहिँ अब चाँडै लखड्नुपर्छ भनेर त मैले अघि पनि दोहोऱ्याइरहेको छु नि। किनभने यिनीहरू विकास विरोधी, यिनीहरू विकासै चाहँदैन। अब विकास गरेको अब हर्क साम्पाङले धराने जनताले राम्रो काम गरिरहेछ भने आज हर्क साम्पाङलाई डोमिनेट गरेर धराने जनताको अपमान गर्ने कोसिस गरिरहेको छैन, तर यो सफल हुँदैन क्या। धराने जनतालाई सबै थाहा छ। त्यस कारणले यो अपराधीहरू अब केही दिनपछि अब पतन भएर जान्छ, यसरी विश्वास गर्नुहोस् तपाईँ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद तपाईँलाई।
हस् त मिडिया साथीभाइलाई मुरी मुरी धन्यवाद।